जग्गा किन्दाखेरि अब ठुलै खर्च हुन्छ, अब ख्याल गर्नु पर्यो। ठुलै खर्च गरिकन किनिया जग्गा भोलि घर मिल्न बनाउनु मिल्ने होइन, ऋणदान गरे हुन्छ। घर बनाउँदा भोलि खोलाको किनारा छ भने अनि फेरि मापदण्ड छोड्नुपर्छ। बिजुली बत्ती बिजुलीको लाइन हाई टेन्सन लाइन छ भने त्यहाँ पनि मापदण्ड छोड्नु पर्दछ। अनि के त अब हाई टेन्सन लाइन छ भने झन् बढी मापदण्ड छोड्नुपर्छ। जग्गाको कानुनी पक्ष के छ अनि नक्सा अनुसारको पूर्जा, पूर्जा अनुसारको नक्सा छ छैन, क्षेत्रफल छ छैन, नक्सा र पूर्जाको क्षेत्रफल के छ, बराबर छ कि छैन, त्यो पनि हेर्नु पर्यो। होइन, मालपोत नापीमा सिरस्ता र मालपोतमा नापी र मालपोतको सिरस्ता र पूर्जा एकै नासको क्षेत्रफल छ छैन त्यो पनि हेर्नु पर्यो। बाटो र जग्गाको सतह कस्तो मिलिया छ त, अनि घर लाउन मिल्ने हो कि होइन, अग्लो निचो छ कि कस्तो छ कि त्यो पनि हेर्नु पर्यो। ढल निकासको प्रावधान कस्तो छ। ढल निकासको प्रावधान भनेको त्यहाँ स्थानीय त्यो जहाँ समुदायमा तपाईँ घर लाउँदै हुनुहुन्छ, घर लाउनलाई जग्गा किन्नुभयो, त्यहाँ तपाईँले ढल निकास गर्न मिल्ने नमिल्ने भोलि कस्तो छ ती कुरा पनि ख्याल गर्नु पर्यो। जग्गा कति भिरालो छ त, भोलि बिहान धेरै भिरालो छ भने त घरै नलाउन सक्ने अवस्था पनि हुनसक्छ। तल खार्यो माथिबाट भत्केर पनि आउन सक्छ। त्यो जग्गा पनि त्यति राम्रो मानिँदैन घर लाउनलाई, खर्चिलो बढी हुन्छ, फेरि जोखिम हुन्छ, रिस्क हुन्छ। न्यूनतम क्षेत्रफल र मोडा मिल्या छ कि छैन सबैभन्दा हेर्नुपर्ने। तपाईँको 10 धुर जग्गामा 9 मिटर मोडा छ छैन, ट्याक्क 9 मिटर भए त राम्रो घर बनाउन सकिने भयो। यदि छैन भने के गर्ने, त्यही भएर गाह्रो छ, गाह्रो छ। घडेरीसँग जोडिएको बाटोकोमा कस्तो अवस्था छ, त्यो घडेरीमा ट्याक्क बाटो छ छैन, के छ, घडेरीभन्दा अगाडि कसैको सानो जग्गा बचेको छ कि कुलो न कि खोला छ कि केही छ कि, त्यो राम्रोसँग हेर्नु पर्यो। भोलि बिहान घर लगाइसक्यो भने त्यहाँ बाटो छैन भन्ने एउटा समस्या आउनु गाह्रो हुन्छ। त्यही भएर पहिल्यै ध्यान दिए बाबु, जग्गा त किन्न लागेको छैस्, किन किन